यस च्यानलमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषय हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईँहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्यले 11औं स्थानमा बसेर तपाईँको राशिबाट 11औं स्थानमा कुम्भ राशिमा बसेर फल दिइरहनु भएको छ र तपाईँलाई यो महिनामा लाभप्रद फल दिनुभएको छ। सूर्य ग्रहको बाट तपाईँलाई धन प्राप्तिको योगहरू देखिएको छ। विभिन्न स्थानबाट धनहरू रुपियाँ पैसाहरू प्राप्त हुनेछ। सुख प्राप्तिको योग पनि देखिएको छ। सरकारी जागिरमा कतै जाँदै हुनुहुन्छ अथवा सरकारी जागिरमा कतै फर्महरू भर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ अथवा सरकारी कामकाजको लागि कतै खटिनु हुँदैछ, सरकारी कामकाजको लागि तपाईँ कुनै सुविधा लिन जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई यो महिनामा निकै राम्रो रहेको छ। मेडिकल सेक्टरमा हुनुहुन्छ भने अथवा मेन पावरको सेक्टरमा हुनुहुन्छ भने पनि तपाईँलाई निकै राम्रो देखिन्छ। यो महिनामा काठ व्यापार व्यवसायहरू गर्नुहुन्छ, ठुलो होलसेल व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि राम्रो देखिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले यो महिनामा नयाँ पदहरू प्राप्त गर्ने योगहरू पनि देखिन्छ। कुनै पदको लागि लड्दै हुनुहुन्छ, कुनै पदको लागि तयारी गर्दै हुनुहुन्छ, माथिल्लो कुनै मिटिङहरू बैठकहरू कुनै सिस्टमहरूबाट प्रमोसन हुने अथवा तर्खरमा हुनुहुन्छ भने यो महिनामा निकै राम्रो देखिएको। सरकारी जागिरमा रहनेहरूको लागि यो महिनामा पदोन्नतिको निकै राम्रो अवसर जुट्नेछ तपाईँहरूको लागि र सुख प्राप्त हुने योगहरू पनि देखिएको छ। तपाईँहरूलाई ठुला बडाबाट आशीर्वादहरू प्राप्त हुने योग देखिन्छ। ठुला बडाबाट प्राप्त गरेको आशीर्वाद तपाईँलाई निकै राम्रो रहनेछ। यो महिनामा विशेषतः तपाईँ प्रमोसनको लाइनमा हुनुहुन्छ अथवा बढुवाको लाइनको तलमाथि हुनुहुन्छ भने तपाईँहरूलाई बढुवा हुने योग निकै राम्रो देखिएको छ यो महिनाभरि। भने मङ्गल ग्रहले तपाईँहरूलाई अलिकति 17 गतेसम्म त्यति राम्रो देखिँदैन। 17 गतेसम्म रोग भए कार्य पीडा भनेर भनेको छ। त्यसभन्दा पछाडि पनि धेरै राम्रो चाहिँ, त्यसभन्दा पछाडि अलिकति राम्रो चाहिँ केही राम्रो देखिन्छ, तर त्यति धेरै सन्तोषजनक चाहिँ देखिँदैन। महिना र महिनाको अन्त्यतिर तपाईँलाई धन लाभको योगहरू पनि देखाइएको छ मङ्गलले। तर पहिला भने तपाईँलाई छालासँग सम्बन्धित रोगहरू लाग्न सक्ने, बिमारीहरू हुन सक्ने, तपाईँको सन्तान बिरामी हुन सक्ने, दाजुभाइबाट आफ्नै घरको दाजुभाइसँग झैझगडाहरू हुन सक्ने, वाद विवादहरू हुन सक्ने देखिन्छ भने काममा अलिकति केही मात्रामा बाधा हुन सक्ने स्थिति पनि देखिन्छ। र पछाडि पिठ्युँ ढाडको समस्याहरू, ब्याकबोनको समस्याहरू हुन सक्ने समस्या पनि देखिन्छ। यो महिनामा धर्म विरोधी आचरण तपाईँमा जाग्न सक्ने भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति कामहरूमा विघ्न बाधा सिर्जना हुनसक्छ, विशेष ख्याल गर्नुहोला। भने बुध ग्रहले यो महिनाभरि तपाईँलाई निकै राम्रो फल दिनुभएको छ। राशि परिवर्तन गरेर पनि बुध ग्रहले राम्रो फल दिनुभएको छ। सुख सुभोग अर्थलाभ भनेको छ। सुख पनि प्राप्त हुने, अर्थ धन रुपियाँ पैसा लाभ पनि हुने, विद्या पनि लाभ हुने भयो। यो महिनामा कृषिसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ भने मोबाइलको विक्रेताहरू हुनुहुन्छ, मोबाइलसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ अथवा ड्राइभिङसँग सम्बन्धित रहेका कुनै कारोबार गर्दै हुनुहुन्छ भने तपाईँलाई यो महिनामा निकै राम्रो देखाउँछ बुध ग्रहले। र अर्को कुरा तपाईँलाई गुरु बृहस्पति पनि राम्रै देखिन्छ यो महिनाभरि भने शुक्रले पनि राम्रो फल लिएर आउनुभएको छ। शुक्रले धन आभूषण लाभ भन्नुभएको छ। आन्तरिक भ्रमण पनि हुनेछ तपाईँलाई, देशभित्रको भ्रमण हुनेछ तर लाभदायक भ्रमण हुनेछ। तपाईँहरूको लागि यो महिनामा निकै राम्रो उत्तम देखिएको छ भने पछि तपाईँलाई 18 गतेभन्दा पछाडि भने शुक्र ग्रहले त्यति राम्रो फल नदिन सक्नुहुनेछ। यो महिनामा तपाईँहरूको लागि अध्ययन अध्यापनमा हुनुहुन्छ भने कुनै विषयहरू छ, पुरानो विषयहरू तपाईँलाई अड्काइराखेको छ, अब परीक्षा आइरहेको छ, यो महिनाभरि कुनै पनि परीक्षा छ भने तपाईँलाई सफलता प्राप्त हुनेछ। असफलता भन्ने तपाईँले प्रायःजसो कम मात्रामा भेट्नुहुनेछ। अब तपाईँले कुनै पनि परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा या तपाईँ कुनै पनि जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले फर्म भरिहाल्नुहोस्। यो महिनामा भरेको फर्मले त निकै सफलता प्राप्त गर्छ। यो महिनामा विशेष गरेर तपाईँलाई कुन कुन गते राम्रो छ त, कुन कुन दिनमा तपाईँले फर्म भर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। यो सम्बन्ध तपाईँलाई यो महिनाभरि 7 गतेदेखि राम्रो रहेको छ। 7 गते, 9 गते, 10 गते, 16 गते, 17 गते, 18, 19 गते, त्यसभन्दा पछाडि 23 गते र 28 गते तपाईँहरूको राम्रो उत्तम रहेको छ। अनि यो महिनामा विशेष सजग रहनुपर्ने 11 गते, 20 गते र 21 गते पनि तपाईँलाई अलिकति सजग रहनुपर्ने छ। त्यो बेलामा तपाईँहरूले कुनै फर्महरू नभर्नु होला, नयाँ सेयरमा लगानी गर्दै हुनुहुन्छ कतैतिर भने यी कामहरूमा सेयरमा लगानी गर्नुहोला। विशेषतः तपाईँले सेयरमा लगानी गर्ने क्रममा भने कुनै पनि वित्तीय संस्थाहरूसँग सम्बन्धित रहेको सेयरहरू र जुन पहिलो सेयर लिँदै हुनुहुन्छ भने तपाईँले विशेष गरेर वित्तीय संस्थाहरूसँग सम्बन्धित रहेको कुनै सेयरहरू, कृषिसँग सम्बन्धित रहेका सेयरहरूलाई अलिक बढी प्राथमिकता दिनुहोला र तपाईँहरूले म्यानुफ्याक्चरसँग सम्बन्धित रहेका बन्दै गरेका अथवा लाई अलिकति विशेष कम प्रायोरिटीमा राख्नुहोला। विद्युतसँग सम्बन्धित रहेको सेयरहरूले पनि तपाईँलाई राम्रो गर्नेछ र प्राइमेरी सेयर लिनको लागि विशेष गरेर तपाईँले दिउँसोको मध्याह्नसम्म, दिउँसो 1 बजेसम्म भित्रमा तपाईँहरूले प्राइमेरी सेयर लिनुहोला र यदि सेकेन्डरी सेयर लिन चाहनुहुन्छ भने 1 बजेदेखि 4 बजे भित्रमा तपाईँहरूले सेकेन्डरी सेयर लिनुहोला। यदि त्यो समयमा सेकेन्डरी सेयर लिनुभयो भने अथवा प्राइमेरी सेयर लिनुभयो भने तपाईँहरूको लागि निकै राम्रो रहनेछ, सफलता रहनेछ। मैले भनेको गतेहरूलाई पनि विशेष गरेर तपाईँहरूले फोकस गर्नुहोला, राम्रो रहनेछ। यो महिनामा शुभ अङ्क तपाईँहरूको लागि 4 अङ्क, 6 अङ्क शुभ अङ्क रहेको छ। त्यस्तै गरी रङमा रातो रङ यो महिनामा निकै राम्रो रहेको छ तपाईँहरूको लागि, शुभ रङ र सेतो रङ पनि राम्रो रहेको छ। कुनै कतै हिँड्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ या कुनै विशेष काममा निस्किँदै हुनुहुन्छ भने रातो चिजहरू अथवा सेतो चिजहरूको सेवन गरेर निस्किनुहोस्, या रातो रुमाल अथवा रातो चिजहरू पहिरेर निस्किनुहोस्, या हातमा कतै त्यो किसिमको ध्वजा रातो र सेतो मिक्स भएको ध्वजाहरू लगाएर निस्किनुहोस्, तपाईँलाई राम्रो रहनेछ यो महिनाभरि। अनि विशेष गरेर तपाईँले यो महिनामा 3 अङ्क र 7 अङ्क प्रयोग नगर्नुहोला। चिट्टा लिँदै हुनुहुन्छ, सट्टाबाजीमा हुनुहुन्छ, कतैतिर तपाईँले चिट्टा काट्दै हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँ 4 अङ्क र 6 अङ्क मात्र प्रयोग गर्नुहोला, 3 अङ्क 7 अङ्क प्रयोग नगर्नुहोला। यो महिनामा भने कालो रङ प्रयोग नगर्नुहोला, कालो रङ तपाईँलाई घाटा दिने हुनेछ। कालो रङ लगाएर निस्किनु भने तपाईँले हुँदै गरेको कामहरू पनि असफलता हुनेछ भने तपाईँहरूको लागि यो महिनामा आइतबारको दिन निकै राम्रो बार रहेको छ। आइतबार र शुक्रबार तपाईँले कुनै पनि कामहरू सुरु गर्न सक्नुहुनेछ, विशेषतः आइतबार र दोस्रोमा शुक्रबार पनि रहेको छ।
अथवा शुक्रबार तपाईँले कुनै पनि कामहरू सुरु गर्न सक्नुहुनेछ भने शनिबारको दिनमा कुनै विशेष कामहरू, नयाँ कामहरू सुरु नगर्नुहोला। तपाईँलाई काममा विलम्ब हुन सक्नेछ, काममा विघ्न बाधा सिर्जना हुन सक्नेछ, बन्दै गरेको काममा असफलता प्राप्त हुन सक्नेछ यो महिनामा भरि मेष राशि हुनेहरूको लागि। अझ काममा शुभता होस्, सफलता होस्, राम्रो होस् भन्नको लागि यो महिनामा तपाईँहरूले गणेश भगवानको विशेष प्रार्थना गर्नुहोला। गणेश भगवानलाई दैनिक रूपमा दर्शन गर्नुहोला र दुबो 21वटा दुबो र सक्नुहुन्छ भने 21वटा लड्डु समेत गराएर शिवजीलाई भेट सहित मिलाएर चढाउनु होला र मेरो काम सफल होस् भनेर प्रार्थना गर्नुभयो भने तपाईँको काममा अझ सफलता हुनेछ, अझ शुभता हुनेछ। तपाईँले काम असफलता भन्ने सोच्न पर्ने पनि अवस्था आउँदैन। र यो महिनामा मेष राशि हुनेहरूका लागि बाँकी दिन शुभ रहोस्, सफल रहोस्।